नमस्कार, देउराली अनलाईन टिभी मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईहरुले आईआरएस भरिसकेपछि तपाईहरुले लिक्विदिसाउ पेपर कसरी निकाल्न सक्नुहुन्छ अनलाइन मार्फत भनेर जानकारी गराउँदैछु। तपाईहरुले फ्यामिली एप्लाई गर्दा होस् अथवा कुनै पनि प्रयोजनको लागि तपाईले 3 पेजवाला जुन आईआरएस पेपर निकाल्नुहुन्छ त्यसको साथसाथमा तपाईसँग आईआरएस को लिक्विदासाउ पेपर हुनु अत्यन्तै जरुरी हुन्छ। पछिल्लो समय मलाई धेरै साथीहरूले आईआरएस को लिक्विदिसाउ पेपर निकाल्ने कसरी हो, यो सम्बन्धी भिडियो बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको छ। ती धेरै साथीहरूको अनुरोधमा आज म तपाईहरुलाई अनलाइन मार्फत तपाईको आईआरएस को लिक्विदिसाउ पेपर कसरी निकाल्न सक्नुहुन्छ त भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि देउराली अनलाईन टिभी लाई सब्स्क्राइब गर्नुहोला, छेउमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। त साथीहरू, लागौं थप जानकारीका लागि कम्प्युटरको स्क्रिनतर्फ। साथीहरू, तपाईको मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाई टाइप गर्नुहोला portal.financas.gov.pt, यसलाई इन्टर गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो फिनान्स नम्बर राख्नुहोला, यहाँनिर तपाईको फिनान्सको पासवर्ड राख्नुहोला र यहाँनिर ऐतेन्तिकारमा ओके गरेर लगइन गर्नुहोला। साथीहरू, जब तपाई फिनान्सको साइटमा लगइन हुनुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा टपमा सर्च बार छ। यहाँनिर तपाईले आईआरएस टाइप गर्नुहोला र यहाँनिर क्लिक गरेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ आईआरएस, त्यसपछि यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। त्यसमध्ये तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्सुल्तार डिक्लेरेसन भनेको छ, यसलाई तपाईले इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्दैछु। यहाँनिर तपाईले इङ्ग्लिसमा ट्रान्सलेट गर्दा देख्न सक्नुहुन्छ सी डिक्लेरेसन, तपाईले यहाँनिर क्लिक गर्नुहोला। साथीहरू, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको यहाँ डिक्लेरेसन भनेर लेखेको छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 2019 को तपाईको यहाँनिर आईआरएस को डिटेल दिएको छ। तपाईले यहाँनिर भ्यू डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ आईआरएस डिक्लेरेसन डिटेल भनेको छ। तपाईको यहाँनिर सम्पूर्ण विवरणहरू छ, तपाईको कुन वर्षमा भर्नुभयो तपाईले भन्ने कुरा यहाँनिर जानकारी गराएको छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटलमेन्ट नम्बर भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर एउटा नम्बर छ, यो नम्बरमा क्लिक गर्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँनिर लिक्विदिसाउ पेपर रेडी भएको छ। यहाँनिर तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो 2 पेजको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ 2 पेजको छ। यहाँनिर अर्को पेज पनि छ तल, तपाईले स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। यसलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ डाउनलोडको लागि एउटा यहाँ डाउनलोडको अप्सन छ, यहाँनिर क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँनिर क्लिक गरेको छु। साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले आईआरएस को लिक्विदिसाउ पेपर डाउनलोड गरिसकेको छु। यसरी तपाईले अनलाइन मार्फत निशुल्क यो लिक्विदिसाउ पेपर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई कुनै पनि साइबरमा अथवा फिनान्समा जानुभयो भने तपाईलाई त्यहाँ निश्चित केही पैसा लाग्न सक्छ। तर तपाईले यो भिडियो हेरिसकेपछि तपाई स्वयंले अनलाइन मार्फत यो लिक्विदिसाउ पेपर डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै देउराली अनलाईन टिभी मा जोडिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्न चाहन्छु। नमस्कार।